श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालकर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरूको सामु आज पनि यस प्रातःकालीन समयमा यो परम पावन महिना श्री स्वस्थानीको परम पावन महिना हो। यस प्रातः समयमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हामीले श्री स्वस्थानी व्रत कथालाई श्रवण गराउँदै आएका छौँ। भक्त सज्जन, आज पनि यो प्रातःकालीन समयमा यहाँहरूको सामुमा श्री स्वस्थानी व्रत कथाको 17औं अध्यायलाई लिएर उपस्थित भएको छु। अब यहाँहरूले यो पावन कथालाई श्रवण गरेर पुण्यार्जन गर्नुहोला। कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बसिरहेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखेर हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन मेरो छेउ आयौ? तिमीलाई कुन कुराको दुःख पर्यो? करुणामूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी भन्न लाग्नुभयो, हे ईश्वर, यहाँ तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेषधारी पार्वतीलाई छल्नलाई कैलाशमा गएछ। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेव रूप धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सब विस्तार बुझी यहाँ तपाईँ भएको ठाउँमा आएको छु। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरेर आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूपले क्रोधले आँखा रातो गरी आज्ञा गरे, हे विष्णु, उसो भए कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन। यति भनेर श्री महादेव पाखुरा निमुटी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको देखि पार्वतीले पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सबै सुनाइन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउनको निमित्त गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारौँला। यति भनी भवानी शङ्कर दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, ता उपरान्त विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जाँदा भए जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी बाटोमा आई पाउ धोई भित्रलाई कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकै राम्री रहेछन् सो भन। वृन्दाले यसो भन्दा जालन्धरधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा बेउजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए। उनले वृन्दा छेउ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी थाहा पाइन्। अब मैले कसो गरी केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी अब विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? तब भेषधारी विष्णुले जे भने पनि मानौला भन्दा बाचा गरे। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन्। अहिले आउलिन् भन्दा भन्दामा 4 दिन बित्यो, तैपनि आइनन् र विष्णुले चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ? श्री महादेवले के भन्लान्, जाउँ भने बाचाहारी कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यत्तिको दिन भयो किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरेर हेरे पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ भने आफ्नो मायाले 16 वर्षको उमेर भएकी अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरको श्री वृन्दाले कोठामा थुनी राखेको विष्णुलाई मागी आऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिँदा अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरा घरमा पनि कहिले आएको थिएन। तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भने भिक्षा ला, हे योगी, के माग्नको मनसुवा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ भनिसकेपछि बाचा गरिन् भिक्षुकले, अरू थोक होइन, तिमीले थुनी राखेकालाई माग्दछु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ? योगीले छल गरी बाचा बधाई माग्यो, नदेऊ भने बाचाले हारी जेसुकै भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनी राखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई धी पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त सुनाए। त उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएकोमा उसैले थुनेर बस्नु पर्यो। महादेवले के भने होलान् भनी गरुडमा सवारी भई कैलाश पर्वत जाँदा विष्णु गरुडमा चढी गरुडका शब्दले पार्वतीदेखि मूर्छा भई रहेका जालन्धर मूर्छाबाट बिउजी कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। यह अगस्त्य मुनि विष्णु श्री भगवानी भवानी शङ्कर छेउ प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखेर आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यत्तिका दिनसम्म के गर्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ, वृन्दाले छलीमा नफर्किन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउली भन्दा बस्दा 4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यहीँ बसेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन्, तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारिआऊ। तब सकल देवताले हस् भनी तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयारी हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हस् भनी जालन्धरको घरमा जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लाग्ने, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? तब जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ, महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा अति राम्री देखिएँ, अरू यो पृथ्वीमा हुन दुर्लभ छ ती जति राम्री पार्वतीको मुख देख्ने बित्तिकै मेरो होस भएन। मूर्छा भई भुइँमा ढलेको थिएँ। पछि चेष्टा भई उठेर हेर्दा पार्वती कता गइन् केही थाहा पाइनँ अनि फर्किआएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एउटा योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भएर, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। तब नारद ऋषि भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँहरू तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलागे, आफ्नो जो चाहिने सरजाम तयारी गर। त्यसपछि जालन्धर त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त सुनाए। तब म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरिस् भने वृन्दा छेउ गई बिदा भई हातमा त्रिशूलले आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततिर गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाउँ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट आए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्रहरू प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो। यस्तो आफू आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भए, आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा प्रहार गरे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जति भनेको घाँस जतिको पनि नमानी चुप लागिरह्यो। अनि त्यहाँ पछि आफ्ना आफ्ना शस्त्रास्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बिना दोस्रोको सामर्थ्य छैन, हजुर जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्दछन् गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउन गई जालन्धरलाई मार्दछु। महादेवको यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेष दिए, बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपी जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपत पाउ धोई कोठामा लगी आसन बसाली वृन्दा बिन्ती गर्न लाग्ने, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूपी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयारी गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिइन्। रात बितेपछि जालन्धर पछाडि आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। तब विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छे? हे वृन्दा, त पत्यार मान्दिनस् भने अलि खेरमा समाचार पाउलिस्। यस्ता नाना तरसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। इति स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं वृन्दा पतिव्रता धर्म हरण नाम सप्तदशोऽध्याय।